नमस्कार साथीहरू, स्वागत छ यहाँलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियो हाम्रो फोटोसप सिकाइको भाग 11 को भिडियो। आजको भिडियोमा हामी फोटोसपसँग सम्बन्धित हाम्रो फोटोसपको एकदमै महत्त्वपूर्ण टुल्स, यहाँनिरबाट तीनवटा टुल्सको विषयमा हामी छलफल गर्न जाँदैछौँ। तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा eraser tool, background eraser tool र म्याजिक इरेजर टुल। यी तीनवटा टुल्सको काम प्रयोग प्र्याक्टिकल रूपमा आज हामी गर्नेछौँ। त्यसको लागि म तपाईलाई एउटा फोटो, यहाँनिरबाट मसँग एउटा फोटो छ, जस्ट त्यो फोटो ओपन गरेर मैले के गर्छु, तपाईलाई ती कुराहरू सेयर गर्छु, सिकाउने छु। हामीले त्यो टुल्स कहाँनिर पाउँछौँ भने यहाँ तपाईले एउटा अप्सन देख्न सक्नुहुन्छ हैन, यसमा राइट क्लिक गऱ्यौँ भने यहाँ तीनवटा टुल्सहरू आउँछन्, जसको सर्टकट भनेको ई रहेको छ। डाइरेक्ट हामीले किबोर्डबाट ई प्रेस गऱ्यौँ भने पनि हामी त्यो इरेजर टुलमा डाइरेक्टली के गर्न सक्छौँ, जम्प गर्न सक्छौँ। यो इरेजर टुल तिनैवटा इरेजर टुल हो र तिनैवटाको काम एउटै हो, तर अलिकति फरक तरिकाले काम गर्न सक्छौँ। र हामीलाई अब कुनै पनि फोटोहरू, कुनै पनि ब्याकग्राउन्डहरू, कुनै पनि सब्जेक्टहरूलाई चाहिँ इरेज गर्नुपर्दा यी तीनवटा टुल्समध्ये कुन टुल्सको प्रयोग गर्दा हामीलाई सहज हुन्छ, त्यही टुल्सको प्रयोग गरेर हामीले काम गर्ने हो भने म चाहिँ तपाईँहरूलाई तिनैवटा टुल्सको प्रयोग गरेर देखाउनेछु, ताकि तपाईँलाई जुन टुल्सको प्रयोग गर्न सजिलो लाग्छ आवश्यक परेको ठाउँमा त्यही टुल्सको प्रयोग गर्नुहोला। लागौँ सबैभन्दा पहिलो टुल्स इरेजर टुल। इरेजर टुल्सले के गर्छ भने, जस्तो मसँग यहाँनिरबाट एउटा फोटो छ, तपाईँले देख्न सक्नुहुन्छ मसँग एउटा फोटो छ। अब यो फोटोको ब्याकग्राउन्ड मलाई चाहिँ के गर्नु छ, यो जुन ब्याकग्राउन्ड छ पछाडिको इरेज गर्नु छ है। यो फोटोको ब्याकग्राउन्ड मलाई इरेज गर्नु छ भने मैले जस्ट यहाँबाट इरेजर टुल लिन्छु, यहाँबाट मैले यसरी गरेँ भने त्यो ब्याकग्राउन्ड यसरी इरेज हुन्छ है। यो ब्याकग्राउन्ड के हुन्छ, यसरी इरेज हुन्छ। अब यो इरेज हुँदै गर्दाखेरि तपाईँले के कुरा ध्यान दिनु पर्यो भने, तपाईँले यता साइडमा हाम्रो कलरको जुन हामीसँग यहाँनिरबाट दुईवटा कलर हुन्छ है, ब्याकग्राउन्ड कलर र फर ब्याकग्राउन्ड कलर भन्ने, जुन यो ब्ल्याक देखिरहनु भएको छ र यहाँ हाम्रो अर्को ब्लू, डार्क ब्लू टाइपको कलर देखिरहनु भएको छ। यो ब्याकग्राउन्ड कलरमा चाहिँ हैन हाम्रो अगाडिको भनेको के हुन्छ, हाम्रो जस्ट यो अगाडिको ब्ल्याक छ नि, यो ब्ल्याक भनेको फर ब्याकग्राउन्ड कलर हुन्छ भने यो पछाडिको भनेको चाहिँ ब्याकग्राउन्ड कलर हुन्छ। ब्याकग्राउन्ड कलरमा जुन कलर हामीले यहाँनिरबाट चुज गरेका हुन्छौँ त्यही कलरले हाम्रो फोटोहरू इरेज हुन्छ, हाम्रो ब्याकग्राउन्ड इरेज हुन्छ। जस्तो म यहाँनिरबाट रेड कलर चुज गरेर चाहिँ अब मैले इरेजको काम गरेँ, मसँग अहिले कलरमा रेड चुज छ, इरेज गरेँ भने अब त्यो रेडले इरेज हुने हुन्छ। भनेको मतलब के बुझ्नु पर्यो भने फर ब्याकग्राउन्ड कलरमा जुन हाम्रो फर ब्याकग्राउन्ड नभइकन ब्याकग्राउन्ड कलर हो, ब्याकग्राउन्ड कलरमा जुन कलर चुज भएको हुन्छ त्यही कलरले चाहिँ यहाँबाट हाम्रो इरेज हुँदो रहेछ है। अहिले मैले व्हाइट कलर चुज गरेँ, व्हाइट कलर, अब मैले यसरी इरेज गरेँ भने त्यो ब्याकग्राउन्डमा के आउने भयो त, व्हाइट आउने हो। तपाईँले यसरी देख्न सक्नुहुन्छ। यसरी हामीले त्यो ब्याकग्राउन्डलाई आवश्यकता अनुसार इरेज गर्न सक्छौँ। अब फोटोलाई जुम गर्ने, जुम गरिसकेपछि अब आवश्यकता अनुसार हामीले इरेज गर्ने। इरेज गर्दै जाँदा अब यो जुन हाम्रो यो इरेजको यो जुन इरेजरको साइज छ हैन, इरेजरको हाम्रो साइज छ, यो साइज अब हामीलाई अघि त ठिकै थियो, लगभग अहिले ठिकै भयो। अब हामीले जुन यो साइडमा काट्नको लागि हैन, यहाँनिरबाट जुन यो सानो छोटो छ नि त, यो इरेजरको गोलो बक्सा ठुलो भयो, अब हामीलाई सानो बनाउनु छ भने हामीले राइट क्लिक गर्ने र यहाँनिरबाट मास्टर डायमिटर भनेर देख्न सक्नुहुन्छ, यसको साइज घटाइदिने। यसको साइज घटाउने बित्तिकै त्यसको साइज पनि घट्छ। अब हामीले यहाँनिरबाट जस्ट फोटोलाई यसरी जुम गरेर एकदम फोटोलाई सक्दो सक्दो जुम गरेर हैन, अझै हामीले घटाएर त्यसलाई राइट क्लिक गरेर अझै हामीले कतिसम्म घटाउन सक्छौँ, घटाएर यसरी हामीले फोटोलाई एकदम पर्फेक्टली इरेज गरेर ब्याकग्राउन्डहरू रिमुभ गर्न पनि सक्छौँ। तपाईँले जस्ट मैले कानलाई मात्रै अहिले इरेज गर्छु, मैले सबैलाई इरेज गर्नको लागि मसँग अहिले समय छैन हैन। तपाईँलाई मैले जस्ट आइडिया सिकाइदिइसकेपछि अब हामीले यहाँनिरबाट अझै सानो बनाएर त्यसलाई आवश्यकता अनुसार अझै पनि मिलाउन सक्छौँ। अहिलेलाई मैले यसको लागि यति गरेर अब हेऱ्यौँ भने देख्न सक्नुहुन्छ यो कानको ब्याकग्राउन्ड चाहिँ हाम्रो के भएको छ, राम्रो तरिकाले इरेज भएको छ हो, कानको ब्याकग्राउन्ड राम्रो तरिकाले इरेज भएको छ। यसरी तपाईँले फर्स्टको इरेज टुलको प्रयोग गर्न सक्नुहुन्छ। सेकेन्ड टुल छ हाम्रो ब्याकग्राउन्ड इरेजर टुल। यसले कसरी काम गर्छ भने जस्तो म पहिलाकै अवस्थामा जान्छु, जस्तो म कन्ट्रोल अल्ट जेड गर्दै मैले जुन अवस्थामा पहिला मेरो फोटो थियो मैले त्यही अवस्थामा मेरो फोटोलाई पुर्याएँ। अब फर्स्टको इरेजर टुलले मैले फोटो इरेज गर्दै जाँदाखेरि चाहिँ पछाडि व्हाइट कलर जुन हाम्रो यहाँ ब्याकग्राउन्ड कलरमा चुज भएको थियो त्यो कलर यहाँनिरबाट फिल गरिदिन्छ भने त्यो फिल नगरिकन डाइरेक्ट ट्रान्सप्यारेन्सी ब्याकग्राउन्ड भन्छ कि PNG बनाउनु पर्यो। कुनै पनि कलर फिल नगरिकन ट्रान्सप्यारेन्सी तरिकाको हामीलाई इरेज गर्नु पर्यो भने ब्याकग्राउन्ड इरेजर टुल लिने, त्यसपछि यहाँबाट गएर हामीले के गर्ने, त्यसलाई ब्याकग्राउन्ड इरेज गर्ने, यसलाई भन्छ ट्रान्सप्यारेन्सी। तपाईँले देख्न सक्नुहुन्छ अहिले कुनै पनि टाइपको हाम्रो के भएको छ, कलर हाम्रो त्यो इरेज भएको ठाउँमा फिल भएको छैन हो, कुनै पनि टाइपको कलर के भएको छैन, फिल भएको छैन। किन भन्दा हामीले ब्याकग्राउन्डबाट काटेको छौँ, ब्याकग्राउन्ड इरेजर टुलबाट काटेको छौँ हैन। अब यसलाई पनि हामीले आवश्यकता अनुसार फोटोलाई जुम गरेर यसको पनि साइज घटाउने तरिका त्यही हो, यहाँबाट कतिसम्म घटाउने भन्ने हो, त्यो घटाएर जस्तो यहाँनिरबाट यसरी हामीले सर्लक्कसँगले के गर्न सक्छौँ, काट्न सक्छौँ र ब्याकग्राउन्डलाई यहाँबाट इरेज गर्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ हो, केही छैन। तपाईँको यो इरेज टुल, फर्स्टको इरेज टुल र ब्याकग्राउन्ड इरेजर टुलमा यति फरक हो, केही पनि छैन। इरेज टुलबाट एउटा कुनै कलर सम्बन्धित कलर जुन कलर हामीले चुज गरेको हुन्छौँ त्यो कलर फिल हुन्छ भने ब्याकग्राउन्ड इरेजरबाट चाहिँ के हुन्छ त, डाइरेक्टली ट्रान्सप्यारेन्सी ब्याकग्राउन्ड हुन्छ, कुनै पनि कलर फिल हुँदैन। भने अर्को लास्टमा टुल्स छ हाम्रो म्याजिक इरेजर टुल। नामै म्याजिक इरेजर टुल, म्याजिक भनेपछि जादु जस्तो कि। म्याजिक इरेजर टुलमा क्लिक गरेर जस्ट यो ब्याकग्राउन्डमा मैले एकचोटि क्लिक गरिदिएँ भने त्यो ब्याकग्राउन्डमा अटोमेटिक सबै जान्छ। तर यसले के कुरामा चाहिँ ख्याल गर्नुपर्छ भने हाम्रो ब्याकग्राउन्ड कलर चाहिँ सेम भएको हुनुपर्छ। जस्तो धेरै टाइपको ब्याकग्राउन्ड कलर भयो, एउटा ब्याकग्राउन्डमा धेरै टाइपको मिक्स कलरहरू भयो भने यो म्याजिक इरेजर टुलले काम गर्दैन। म्याजिक इरेजर टुलले काम गर्नको लागि हाम्रो ब्याकग्राउन्डमा एकै टाइपको कलर भएको हुनुपर्छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अरू सबै ठाउँमा गयो तर यहाँनिरबाट कलर यो रिमुभ भएन, किन भन्दा अरूको तुलनामा यसमा अलिकति फरक रहेछ, हामीले बुझ्नुपर्छ। जस्ट मैले फेरि क्लिक गरिदिएँ भने यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ यो टी सर्ट कलरमा पनि थोरै कलर गएको छ कि टी सर्टमा पनि रिमुभ भएको छ थोरै। यो किन यस्तो भयो भन्दा यो टी सर्टको यो साइडको र यो कलर चाहिँ म्याच भएछ। अब यस्तो बेला हामीले के गर्न सक्छौँ भने ब्याकग्राउन्ड इरेजर टुल ल्याएर फोटोलाई एकदम जति सकिन्छ जुम गरेर काट्ने हैन। यसरी हामीले यसलाई यसरी ब्याकग्राउन्ड इरेजर टुल ल्याएर त्यो जुन मास्टर यसलाई मिलाएर आवश्यकता अनुसार मिलाएर यसलाई हामीले यहाँबाट के गर्न सक्छौँ, फोटोलाई रिमुभ गर्न सक्छौँ। अहिले मैले जस्ट फास्टिङको लागि यसरी तपाईँलाई गरिदिएँ। यसलाई हामीले आइडिया जानिसकेपछि जुम पारेर एकदम गर्नुपर्छ, मेहनत चाहिँ लाग्छ हैन। यही कुराहरू यी तिनटा टुल्सको विषयमा तपाईँलाई मैले आजको भिडियोमा सेयर गरेँ। भिडियो कस्तो लाग्यो? यदि भिडियो इन्फर्मेटिभ रह्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। आफ्नो सक्दो साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। हामी यस्तै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते।